यो 12-15 वर्ष पहिले नै यो अभियान आउनु पर्थ्यो।
ले पनि तपाईहरुलाई त एकदम तारोमा बनाउँछन्, तपाईहरुलाई छेक्छन्, तपाईहरुलाई।
अब चाहिँ हामी हिँड्यौँ है दमक।
भइहाल्छ क्या।
अब
दमक हिँडेको। कति बजी भयो?
8 बजे नि।
8 बजे।
8 बजे पुग्छौँ पनि हैन। अब हामी दमक जाँदैछौँ। आज चाहिँ मेयर हर्क साम्पाङज्यूसँग एउटा भनौँ न सङ्गठन एउटा तयारी गर्नका लागि जाँदैछौँ। उहाँहरूसँग भेटघाट कार्यक्रम रहनेछ। हामी यसरी जाँदैछौँ धरानबाट। अब हिँड्यौँ है, हिँड्यौँ ल। यता मेरो सबहरू हुनुहुन्छ, हामी छौँ।
कसले लगाइदिएछ?
एउटा परिवर्तन चाहिएको छ। यो परिवर्तन चाहिँ के हो भन्दाखेरि देशमा बन्दुकले पनि परिवर्तन गर्यो, विभिन्न क्षेत्रले परिवर्तन गरे, मान्छे मारेर परिवर्तन गरे। अब चाहिँ एउटा श्रमको क्रान्तिको बिउ रोप्नको लागि देशको प्रत्येक कुना कुनामा, काप्चा काप्चामा सोधी सोची खोजी खोजी त्यो चाहिँ एउटा श्रम क्रान्तिको चाहिँ एउटा बिउ रोप्नको लागि र बिहानीको किरण छर्नको लागि आज हामी यो दमकमा आएका छौँ।
ए
हजुर हजुर
यो अभियान हैन, तपाईँ त विभिन्न ठाउँमा पुगि नै सक्नु भएको छ।
हजुर हजुर।
अभियानले कतिको तपाईँहरू स्वतन्त्र अभियन्ताहरूलाई कतिको प्रेरणा, कतिको उत्साह दिइरहेछ?
होइन, यो धेरै राम्रो भइरहेको छ, धेरै राम्रो पनि भइरहेको छ र हुनु पनि पर्छ। र हामी यो हिँड्दै गर्दाखेरि बस्ती बस्ती ठाउँ ठाउँ जाँदै गर्दाखेरि श्रम अभियान पनि सञ्चालन गरेर हिँड्दै गर्दाखेरि र श्रममा पनि जाँदै गर्दाखेरि जुन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूले जुन एउटा चाहिँ श्रम अभियान, श्रमको क्रान्ति एउटा चाहिँ लिएर अगाडि बढ्नुभयो नि, यो एकदम राष्ट्रको लागि एकदम अपरिहार्य रहेछ।
हजुर हजुर हजुर।
यो राष्ट्रको लागि एकदम अपरिहार्य रहेछ र यो आवश्यकता रहेछ। र अहिले पछिल्लो चरणमा त म के भन्न चाहन्छु भने अब हामीले ढिलो नगरिकन यो 12-15 वर्ष पहिले नै यो अभियान आउनु पर्थ्यो र राष्ट्रका राजनीतिक दलका व्यक्तिहरूले यो कुरा बुझेको रहेनछ। तर पनि समय अलिकति ढिलो भए तापनि अब हामी सबैजना अगाडि बढेर चाहिँ के चाहिँ गर्नुपर्छ अब भन्नुहुन्छ भने अब राष्ट्रमा रहेको धर्म संस्कृति हरेक चिजलाई व्यवस्थापन गर्ने हो भने राष्ट्रलाई चाहिँ एउटा परिवर्तनकारी एउटा विकासको चाहिँ मूल फुटाउने हो भनेदेखि राष्ट्रमा परिवर्तन ल्याउने हो भने गफको परिवर्तन होइन, कामको परिवर्तन ल्याउने हो भने ठाउँ ठाउँमा उद्योग कल कारखानाहरू खोलेर चाहिँ जनतालाई रोजगारी सेवा सुविधा दिने हो भने अब यो श्रम क्रान्ति अनिवार्य छ। र हर्क साम्पाङ जुन रेभोल्युसन छ यो एकदम जरुरी छ। समयको माग, जनताको माग र अहिलेको अवस्थाको माग र परिवर्तनको यो माग र समयले अब त्यो समयले माग गरोस् र अब यो चाहिँ
एकदम समयको माग भनेको श्रम क्रान्ति हो।
समयको माग हो, यो श्रम क्रान्ति अब यो एकदम जरुरी छ सर, एकदम जरुरी। यो श्रम क्रान्तिभन्दा अर्को विकल्प छैन र श्रम क्रान्ति सफल हामीले पार्नुपर्छ, सफल हुनुपर्छ, सफल बनाउनुपर्छ। राष्ट्र र जनताको लागि अब श्रम क्रान्ति आवश्यकता हो। र फेरि पनि म भन्न चाहन्छु यो समयले मागेको माग हो यो।
अब पछिल्लो समय हर्क साम्पाङ बालेन शाह उदाउँदै गर्दाखेरि होइन, त्यसै पनि भनौँ न राजनीतिक दलहरूबाट एक किसिमको स्थानीय तहमा घेराबन्दी थियो।
हजुर हजुर।
अहिले फेरि तपाईँहरू अब हर्क साम्पाङ रेभोल्युसन टिम बनाएर देशव्यापी अभियानमा निस्किँदै गर्दा अब राजनीतिक दलहरूले पनि तपाईँहरूलाई त एकदम तारोमा बनाउँछन्, तपाईँहरूलाई छेक्छन्, तपाईँहरूलाई रोक्छन् होइन, तपाईँहरूलाई असफल बनाउने चाहिँ उपायहरू लाउँछन्। त्यो उपायलाई, त्यो षड्यन्त्रहरूलाई, त्यो तगारोहरूलाई कसरी तोड्ने त तपाईँहरूले?
यस्तो हो सर, कुनै पनि जङ्गल फडानी गर्नको लागि हामी जङ्गलभित्र पस्यौँ र त्यो जङ्गलभित्र सरसफाइ गर्न पस्यौँ भने कुन ठाउँमा कचिया प्रयोग गर्ने, कुन ठाउँमा खुकुरी प्रयोग गर्ने, कुन ठाउँमा आरा प्रयोग गर्ने, कुन ठाउँमा बन्चरो प्रयोग गर्ने, ती चिजहरू चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर,
ती हतियारहरू प्रयोग गर्नुपर्छ
त्यो सबै कहाँ कहाँ के के प्रयोग गर्ने भन्ने हतियारहरू तपाईँहरूसँग छ
छ, त्यो हामी तयारी गर्दैछौँ।
भनेपछि त्यो जुन दलहरूको घेराबन्दी तपाईँहरू तोड्न सक्नुहुन्छ।
हो, होइन, तोड्न सक्छौँ र तोड्नुपर्छ, तोडिनुपर्छ।
हजुर
कसैको घेराबन्दीले कसैले कसैलाई रोकेर देशको विकासमा अवरोध गर्न पाइँदैन।
हजुर।
आज हामी दमकतिर आउँदैछौँ नि, थोरै जानकारी गराइदिनु न, हामी किन आइरहेछौँ भन्ने बारेमा।
हाम्रो यो दमकमा चाहिँ अब सानो सानो कार्यक्रम छ। हाम्रो मेयर धरान नगरपालिका हर्क साम्पाङ उहाँको हर्क साम्पाङ रेगुलेसनको टिम अहिलेसम्म
गठन
गठनको लागि हामी दमकमा आजको लागि विशेष कार्यक्रम छ, त्यसको लागि हामी आज आउँदैछौँ। यहाँ आज के अरे दमकको साखेला थानमा कार्यक्रम छ, त्यहाँ हामी जाँदैछौँ आज भनौँ न सबैजना।
सबैजना आइदिनु होला भन्न चाहन्छौँ।
हजुर, भनेपछि त्यहाँ दमकमा चाहिँ आज हर्क साम्पाङ रेभोल्युसन टिमको विस्तार पनि हुन्छ
हजुर।
हजुर हजुर, आज हर्क साम्पाङको टिम रेगुलेसन अब यो धेरै पार्टी धेरैजना आउनुभयो होइन, सबैजना अब पार्टी अब नेताहरू त धेरैजना आउनुभयो।
होइन?
अब यो विकास गरौँ भन्ने टिम र अब होइन जताततै अब श्रम पिता श्रम गरौँ भन्ने अभियानको लागि हामी टिम बनाउँदै हिँडेको छौँ। अहिले हिँड्दै हुनुहुन्छ उहाँ, के अब यसो सल्लाह सुझाव, अब श्रम पिता उहाँ हुनुभयो नि त, त्यही भएर अब टोल टोल अब जिल्ला जिल्ला आउँदै सबै ठाउँमा हामीले यो प्रचार प्रसार गर्दै उहाँ हिँड्नुभएको छ।
हो
त्यसकै लागि सम्मेलन गठन गर्नुलाई उहाँ आज आउँदै हुनुहुन्छ। सबैजना दमकमा आएर हेरिदिनु होला, सुनिदिनु होला, सहभागी हुनु, कुरा बुझ्नुपर्छ होइन।
सहभागी हुइदिनु होला।
अब धेरै नेताहरू आएको त धेरै नै भयो, कति वर्ष भइसक्यो हामीले पार्टीलाई भोट दिएको। त्यही भएर अब स्वतन्त्रलाई चुन्नुपर्छ र राम्रो काम गर्नेलाई चुन्नुपर्छ। हाम्रोलाई छान्ने होइन, राम्रोलाई छान्ने हो, हाम्रो चाहिँ त्यही हो, हाम्रो विचार चाहिँ अब होइन। त्यही भनेर चाहिँ अब देश ठाउँ गाउँ सबै आफैलाई विकास गर्नु इच्छा छ भने चाहिँ राम्रो मान्छेलाई सपोर्ट गरेर विकास गर्नुको लागि अब टिम बनाएर आफ्नो आफ्नो टोल गाउँमा मान्छे चुनेर राम्रो मान्छे काम गर्नेलाई चुनेर भोट दिनुपर्छ र काम गर्नुपर्छ भन्ने भोटको लागि चाहिँ हामी हिँडेको होइन है। खासमा चाहिँ फेरि हामी यो काम गर्नु र विकास गर्नुपर्छ भनेर चाहिँ हामी हिँड्दैछौँ अहिले चाहिँ।
यसको मतलब चाहिँ अब जति धेरैपल्ट पार्टीहरूलाई भोट दियौँ, नेताहरूलाई भोट दियौँ होइन, उहाँहरूले आश्वासन मात्रै देखाउने होइन, यो गर्ने त्यो गर्ने यो विकास गर्ने भन्ने मात्रै, चुनाव जितिसकेपछि उहाँहरू त्यो क्षेत्रमा देखै नपर्ने।
हजुर, त्यो क्षेत्रमा देखाइ नपर्ने अब।
चुनावी एजेन्डा पनि के हो होइन, उहाँहरूले चाहिँ बिर्सिनु हुने।
हजुर, धेरै
तर हर्क साम्पाङ चाहिँ जितेर आइसकेपछि आफ्नो चुनावी एजेन्डा सबै पुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि पनि स्वतन्त्र पक्षलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने तपाईँको भनाइरह्यो होइन?
हजुर सपोर्ट गर्नुपर्छ र राम्रो मान्छेलाई राम्रो कामलाई। यो ढाँट्दै छल्दै आएको त अहिले 30-40 वर्षै भइसक्यो होला नि त होइन।
हजुर हजुर,
तर पनि आजसम्म त विकास भएको छैन नि। जतिजना नेता आए पनि अब हाम्रो धरानमा जति विकास कहीँ भएको छ त छैन नि त।
छैन।
त्यही भएर हाम्रो धरानमा कति विकास भएको छ, तर धरानमा बस्नेले देख्नुहुन्न होइन, त्यत्रो गरिराखेको देख्नुहुन्न। टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू, भाडा तिरेर रिजर्भ गरेर आज पनि यता बिर्तामठदेखि आउँदै हुनुहुन्छ भनेर सुनिरहेको थिएँ साथीहरू मार्फत आउँदै हुनुहुन्छ अरे, श्रम संस्कृति पार्क हेर्नुलाई नै आउँदै हुनुहुन्छ अरे, घुम्नुलाई। त्यति टाढा टाढाको मान्छेहरूले इन्ट्रेस्ट गरेर आइराख्नु भएको छ। अहिले हामीले दुःख गरेर अब त्यति हाम्रो श्रमदानबाटै बनेको हो त्यहाँ सबै श्रम संस्कृति पार्कमा राम्रो भइरहेछ।
श्रमदान।
टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई हेरेर जानुहुन्छ। जस विकास राम्रै भएको ठाउँ अब गाउँ केही थिएन पहिला, खोला बगर थियो, बालुवा थियो।
पछिल्लो कालमा आएर श्रम अभियानबाट होइन, मेयर साम्पाङको अभियान चाहिँ एउटा श्रम गर्नुपर्छ भन्ने त्यो श्रमको कारणले गर्दाखेरि चाहिँ जनसहभागिताबाट गरिने कामले चाहिँ धरानको धेरै विकास भएको छ होइन त?
हजुर हजुर, त्यो हजुर हजुर, योभन्दा पहिले त अनि त्यहाँ केही थिएन नि त, सानो छाप्रे दुई तिनवटा थियो, मान्छे एउटा दुइटा जान्थ्यो।
श्रम संस्कृति पार्कको कुरा होइन त?
अनि हजुर श्रम संस्कृति पार्कमा अनि एउटा पिङ थियो त्यहाँ, एउटा दुइटा केटाकेटी लान्थ्यो होइन। अहिले त त्यहाँ मेला, शनिबार त कहाँको मेला जस्तै लाग्छ त्यहाँ, गाडी राख्ने ठाउँ यो पनि पाउँदैन त्यहाँ, ट्राफिकै बस्नुपर्छ अहिले त्यहाँ।
हजुर हजुर हजुर। प्लस अब
कस्तो भएको त्यही हेरेर पनि बुझ्नुपर्छ नि मान्छेहरूले कतिको विकास भएको छ छैन भनेर सिक्नु पर्यो, हेर्नु पर्यो आफ्नो आफ्नो टोलमा होइन।
हजुर
त्यसरी खाली जग्गाहरू भएकोमा होइन, त्यसरी अब नगरलाई पनि होइन, त्यहाँ आएको आम्दानी नगरलाई नै हो नि त। नगरमा आएपछि आफ्नो गाउँ टोल टोलमा बाटो विकासको लागि नै युज हुन्छ नि त त्यहाँको पैसा पनि। अब हामीले त्यत्रो नगरलाई हामीले जुटाइदिएको छौँ, त्यति भए पनि आम्दानी आय स्रोत बनाइदिएको छौँ होइन। सबैजनाले त्यसरी सबै आफ्नो आफ्नो ठाउँमा टोलमा विकास गर्यो भने राम्रो हुन्छ भन्ने हो हाम्रो चाहिँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद।
भावी सन्तानले भोलि पाउने कुराहरू, भावी सन्तानको लागि पनि हामीले यो देशको कानुन चाहिँ राम्रो बनाउनु पर्छ। तल्लो तपाईँको भुइँ मान्छेदेखि लिएर माथिसम्मको लागि चाहिँ एउटा राम्रो यो कानुन बनाउनु पर्छ। वैदेशिक हिसाब किताबमा हेर्ने हो भने विदेशीले हाम्रो चाहिँ भागहरूलाई चाहिँ मिचिरहेछ। यो वैदेशिक कानुनहरूलाई पनि राम्रोसँगले चाहिँ एउटा चाहिँ दह्रो कानुनहरू बनाउनुपर्छ र यो देशलाई बनाउनुपर्छ भने यो साङ्गठिक हिसाब किताबले नै हामी लाग्नुपर्छ। त्यो ठाउँमा जहाँ कानुन बनाइन्छ, जहाँ यो देशको मूल कानुन बनाइन्छ, संविधान बनाइन्छ, त्यस्तो ठाउँमा साङ्गठिक हिसाब किताबले पनि हाम्रो मान्छेहरू त्यहाँ पुगे, हाम्रा नेताहरू पुऱ्याउन हामी सक्यौँ भने मात्रै यो देशको मुहार चाहिँ फेर्न सकिन्छ यो देशलाई। किनभने त्यहाँ गइसकेपछि मात्रै चाहिँ तपाईँको, नत्र अहिलेका चाहिँ यो पार्टीहरूले खालि आफ्ना परिवारको लागि, आफ्ना उसका लागि मात्रै कानुनहरू बनाउँछन्।
हजुर।
कानुन बनाउँछ तर सबभन्दा ठुल्ठुलो चाहिँ कामहरू कसले गर्दो रहेछ त भन्दाखेरि जो पहुँचमा बसेका छन् होइन, नेताहरू भए, मन्त्रीहरू भए, यिनीहरू, त्यसले गर्दा उनीहरूले आफ्ना चाहिँ सबैलाई चाहिँ बचाउने हिसाब किताबको कानुन बनाउँदो रहेछ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि दफा उपदफा के के भन्नेहरू छन् यिनीहरू होइन, हाकिमका तजुर कानुनी संशोधन
भनेपछि कानुन संशोधन गर्नुपर्ने ठाउँसम्म पुग्न यो अभियान एकदम सही।
हजुर एकदम सही छ यो होइन। अब अहिलेलाई तपाईँको हाम्रो मेयर साहबले धेरै कामहरू नगरमा गरिराख्नु भएको छ, त्यसको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि पनि त्यसलाई जन्म दिनुभयो उहाँले होइन।
हजुर। हजुर।
जन्म जसले जन्म दिन्छ त्यसले मात्रै उसको स्याहार सुसार गर्छ। त्यसले गर्दाखेरि धरान नगरको विकासहरूको चाहिँ अहिले भइरहेको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ
गर्न सक्छ हो। संरक्षण गर्दै
संरक्षण गर्नको लागि चाहिँ मेयर साहबले सङ्गठन हिसाब किताबले गरेर त्यहाँ ठाउँ ठाउँमा आफ्नो मान्छे पठाएर धरानमा अझै पनि मेयर साहबले अरू पनि आउनेमा पनि तपाईँको धरानलाई नै धरानमै उठेर नेतृत्व गर्नुपर्छ।
नेतृत्व गर्नु पर्यो भन्ने एक कार्यकाल फेरि।
किनभने यिनीहरूले एक कार्यकाल र अहिले नै तपाईँको सङ्गठन चाहिँ गर्ने हो, माथि चाहिँ अहिले हामफालिहाल्नुहुन्न कि भन्ने मेरो सोचाइ हो।
अह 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 तपाईँको विचार हो, धेरैले यही कुरा गर्नुहुन्छ
किनभने मलाई त्यो लागिरहेछ। र अब धरानलाई बचाउने हो भने मेयर साहब हर्क साम्पाङ राईज्यूभन्दा अरू धरानमा नेता छैन।
र अरू विकल्प छैन।
र अहिले उहाँले जति पनि गरिराख्नु भएको काम छ त्यो भोलि गएर अर्कोको हातमा पऱ्यो भने त्यो लथालिङ्ग हुन्छ र धरान फेरि उही रूपमा आउँछ।
हो।
त्यसले गर्दाखेरि केही कार्यकाल चाहिँ अब एक कार्यकाल चाहिँ उहाँले बसिदिनुपर्छ र माथि पठाउने राम्रा राम्रा मान्छेहरू यसरी नै हामी आएर सातैवटा प्रदेशमा घुमेर सातैवटा प्रदेशबाट हाम्रो मान्छे त्यहाँ पठाउनु पायौँ र हाम्रो सेन्टर माथि पनि पठाउनु पायौँ, केन्द्रमा पनि भने चाहिँ यो देशको मुहार फेर्नलाई चाहिँ केही बेर लाग्दैन जस्तो लाग्छ। केही समय त लाग्ला थोरै होइन, एक वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्ला अब, तर अवश्य पनि तपाईँको, किनभने हाम्रो बालबच्चाको लागि अब हाम्रो नाता नाति आउने सन्तानको लागि चाहिँ राम्रो कानुन बनाउनु पऱ्यो, त्यसको लागि हामी लागेको छौँ।
तर अवश्य पनि फेरिन्छ भावी पुस्ताको लागि हो।
त्यस कारण त्यस्तोमा हामी हाम्रो गन्तव्यमा पुग्नको लागि अहिलेको चाहिँ हाम्रो ड्राइभर भनेको हामी चाहिँ मेयर साहब नै हो। हामीलाई सही गन्तव्यमा चाहिँ सुरक्षित अवतरण गराउनुहुन्छ भन्ने लागेको छौँ हामी पनि उहाँको पछाडि होइन, उहाँको यात्रामा हामी सफर गरिरहेछौँ। ड्राइभिङ उहाँले गरिराख्नु भएको छ र त्यो ड्राइभिङ चाहिँ हामीलाई एकदम गन्तव्यमा चाहिँ पुर्याउनु ढुक्क छु।
पुर्याउनु हुनेछ भन्नेमा ढुक्क हुनुहुन्छ। हस्, धन्यवाद दाजु।
हस् हस्।
होइन। राजाको कालमै जब राजा हामीले त भेटेको नि त, त्यतिखेर हामीले एसएलसी दिँदाखेरि 9, 10 मा के सानो क्लासदेखि इतिहास पढिन्थ्यो नि त।
हजुर
त्यो चाहिँ के पढिन्थ्यो भने राजाको छोरा, ज्वाइँ, नाति पनातिको जन्ममिति घोक्दा घोक्दा पुरा पढाइ पाठ्यक्रम पढ्यो।
हजुर,
त्यो राजा महाराजाको जन्ममिति घोकेर चाहिँ कहाँ गएर जब पाउने भन्ने अहिले क्वेसन छ क्या।
प्रश्न उठिरहेको छ।
त्यस्तो होइन, राजा ल्याऊ देश बचाऊ भनेको गलत हो उहाँहरूको। फेरि यो पनि हो, फेरि राजा ल्याऊ देश बचाऊ भने साथीहरू कुन देशबाट परिचालित छ भनेको त्यो पनि मलाई थाहा छ। अहिले मिडियामा भन्नु त मिल्दैन के, सबलाई थाहै भएको छ। अर्को त्यो छिमेकी राष्ट्रको त्यो साथ सपोर्ट लिएर त्यसरी राजा ल्याऊ देश बचाऊ भन्ने एउटा आर्थिक साथ सपोर्ट लिँदै होइन फन्डिङ गर्दै त्यो काम नगर्नुहोस्, त्यो बुझिहाल्छ क्या हामीले।
ओके,
त्यो भएर राजा अबलाई चाहिँ हामीले चाहिँ ऊ गरिसकेको एउटा रेस्ट उसमा पठाइसकेको मान्छे फेरि आउँछ भने राजाको टाउको देखाएर अहिले राजनीति नगर्नु, त्यो भन्न चाहन्छु। र गणतन्त्र दिवसको दिन सम्पूर्ण देशवासी होइन आमा दाजुभाइ दिदीभाइलाई एकदमै शुभकामना छ। गणतन्त्र ल्याउन थुप्रै शहीद भए होइन, ज्ञात अज्ञात शहीदलाई पनि म हार्दिक सलाम गर्न चाहन्छु।
पक्कै पनि जाँदै जाँदै दमकको कुन स्थानमा कहाँनिर आजको कार्यक्रम हुँदैछ त्यो पनि भनिदिनुहोस्।
आज दमकमा हाम्रो दमकको यो बुद्ध चौकदेखि पूर्वपट्टि साकेला स्थानमा चाहिँ हाम्रो त्यहाँनिर बृहत हाम्रो बातचित भेला छ होइन। यहाँकोसँग पब्लिक जन यहाँको के भन्छ स्थानीयहरूसँग हाम्रो चाहिँ ऊ छ भनौँ न, अब हाम्रो सरसल्लाह छ भनौँ।
हस्, हुन्छ, धन्यवाद।
Thank you so much.
पक्कै पनि।
महानुभावहरू, हामी अब दमक जाँदैछौँ। यहाँ अहिले चियाबारीमा छौँ, एकछिन रेस्ट गरेको छौँ र अब चाहिँ हामी यहाँबाट लाग्छौँ फेरि पनि। र सबैजना गाडीमा चढिसक्नु भएको छ भने मेयर साहब उताबाट आउँदै हुनुहुन्छ र अब हामी जाँदैछौँ दमकतर्फ। तपाईँहरू पनि दमक छिमेकी हुनुहुन्छ भने, स्थानीय हुनुहुन्छ भने आएर कार्यक्रममा सहभागी भइदिनु होला, आइदिनु होला। जुन चाहिँ एउटा देश परिवर्तन गर्ने, आमूल परिवर्तन गर्नका लागि सुरु भएको यो एउटा सङ्गठन हो, जसले चाहिँ देशैभर सङ्गठित गर्नुपर्छ भनेर मेयर साहबले हिँडिरहनु भएको छ, लागिरहनु भएको छ। दर्शक महानुभावहरू, फेरि पनि अर्को भिडियोमा भेटेको बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।